दर्शकवृन्द नमस्कार, इन्ट्रो नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी दिनभर नेपाली मनोरञ्जन क्षेत्रमा के कस्ता गतिविधिहरू भए ती सबैको जानकारी एकपछि अर्को रूपमा लिएर आएका छौँ। आउनुहोस् दिनभर घटेका घटनाहरूको खबर सुन्न र हेर्नतर्फ लागौँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
फिल्म क्षेत्रका दुई ठूला फिल्म ज्वाइँ साब र छक्का पञ्जा 5 बीच दशैंको भिडन्तबारे हास्य कलाकार जितु नेपालले यस विषयमा कस्तो प्रतिक्रिया दिएका छन्, हामीले उनको कुरा भिडियोमा समेटेका छौँ। आउनुहोस् सुरु गरौँ। संयोगवश ज्वाइँ साब र छक्का पञ्जा 5 दशैंमा जुध्न पुगेका हुन्। मिडियामा आएकै जस्तो अहमताको कारण यस्तो भएको भन्ने कुरा बिल्कुलै सत्य होइन। दीपकजी, केदारजी र दिपा दिदीसँग मेरो कुनै मनमुटाव छैन। हामी बीचको सम्बन्ध सौहार्दपूर्ण छ। जितु नेपालले आफ्नो फिल्मको मितिबारे छलफल गर्दा वितरक र निर्मातासँगको कुराकानीलाई खुलस्त पारेका छन्। उनले भने, फिल्मलाई तिहारमा रिलिज गर्ने योजना थियो, तर फागुनसम्म कुर्नु पर्दा अर्को फिल्मसँग जुझ्न सक्ने स्थिति बनेकाले दशैंमा रिलिज गर्ने निर्णय भएको हो। दशैं ठूलो चाड हो। दशैंमा दुई फिल्म पनि चल्छन्। दर्शकहरूसँग विकल्प हुन्छ। जो छक्का पञ्जा हेर्न जान्छन् त्यो पनि हेर्नुहुन्छ, चाहनेले ज्वाइँ साब पनि हेर्नुहुन्छ वा दुइटै। यो सबै चोइसको कुरा हो। जितुले दर्शकहरूले कसरी फिल्म छान्ने भन्ने कुरालाई रेस्टुरेन्टका मेनुसँग तुलना गर्दै भने, हलमा फिल्म भनेको मेनु जस्तै हो, जो मनपर्छ त्यही हेर्ने। छक्का पञ्जा ब्रान्ड हो, जसको दर्शक फरक छ भने ज्वाइँ साबमा पनि फरक कथा र मनोरञ्जन छ। जितुले छक्का पञ्जा फिल्मसँगको सम्बन्धलाई एकदमै सम्मानजनक तरिकाले व्यक्त गर्दै उनले दीपक राज गिरीलाई नेपाली सिनेमा क्षेत्रको स्तम्भको रूपमा उल्लेख गरे। दशैंमा दुई ठूला फिल्म एकसाथ रिलिज हुने भए पनि जितु नेपालले यसलाई कुनै टकरावको रूपमा नलिएको प्रश्न पारेका छन्। उनले दर्शकको चोइसलाई प्राथमिकता दिनुपर्ने बताए। अब हेर्न बाँकी छ दशैंमा कुन फिल्मले दर्शकको मन जित्नेछ। तपाई कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। यस्तै कुरा गरौँ दयाहाङ र आँचलको नयाँ फिल्म दुखी आत्माको। दुखी आत्माको छायाङ्कन सोमबारदेखि काठमाडौँका विभिन्न स्थानमा भइरहेको छ। यो फिल्मको निर्देशन दिपेन्द्र लामाले गरेका छन्, जो नेपाली फिल्म उद्योगमा छ माया छपक्कै, नाङ्गो गाउँ जस्ता सुपरहिट फिल्महरूका लागि प्रख्यात छन्। यसपटक उनी हामीलाई एक सामाजिक कमेडी फिल्म मार्फत मनोरञ्जन दिन तयार छन्। फिल्ममा दयाहाङ र आँचलका साथ अनुप विक्रम शाही, बुद्धि तामाङ, पुष्कर गुरुङ, कविता आले लगायतका कलाकारहरूको अभिनय रहनेछ। यो फिल्मले काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूमा छायाङ्कन हुने जानकारी निर्देशक दिपेन्द्र लामाले दिएका छन्। फिल्मका निर्माता हिमाल कडरियाले भनेका छन् कि फिल्मलाई भरपूर मनोरञ्जन बनाउन कुनै कसर बाँकी नराखिनेछ। निर्देशक लामाले भने, फिल्मले मानवीय स्वभावका विभिन्न आयाम प्रस्तुत गर्नेछ। बाहिर हामी हँसिलो देखिए पनि भित्रभित्रै कति दुखी हुन्छौँ भन्ने अवस्थालाई पर्दामा उतार्न खोज्दैछौँ। अब हेर्न भने बाँकी छ दुखी आत्माले दर्शकको मन कसरी जित्छ। तपाईलाई के लाग्छ यो फिल्मको कथावस्तु र कलाकारहरूको अभिनय कस्तो हुनेछ? आजको विशेष भिडियोमा हामी चर्चा गर्दैछौँ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लेखेको एउटा स्टाटस र चर्चित निर्देशक मीन भामको कनेक्सन बारे। गगन थापाले मीन भामको नयाँ चलचित्र साम्बालाको बारेमा लेखेको स्टाटसले किन यति धेरै ध्यान तानेको छ र मीन भामको कांग्रेससँगको पुरानो नाता के हो? गगन थापाले हालै साम्बालाको प्रिमियर पछि लेखेको स्टाटसमा मीन भामलाई ओस्कार वर्थी सिनेकर्मीको रूपमा बधाई दिएका छन्। थापाले भनेका छन्, कांग्रेसीहरू मीनको सफलतामा गर्व गर्न सक्छन्, किनभने उनी पनि कांग्रेसको परिवारका सदस्य हुन्। तर थापाको यो स्टाटसले केही आलोचनात्मक प्रतिक्रियाहरू पनि बटुलिरहेको छ। तर यो स्टाटसलाई लिएर विवादको विषय के भने थापाले साम्बाला हेरेरै यो टिप्पणी गरेका थिएनन्। उनले प्रिमियरमा पनि सहभागिता जनाएका थिएनन्, जसले गर्दा उनी फिल्मको गहिराईमा नपुगेको अन्दाज लगाउन सकिन्छ। यो अवस्थामा के गगन थापाले बिना अनुभव ओस्कारको चर्चा गर्नु ठिक हो त? यो प्रश्नले धेरैलाई सोच्न बाध्य बनाएको छ। मीन भामको नेपाली कांग्रेससँग लामो राजनीतिक इतिहास छ। उनी 2050 सालदेखि नै नेवी संघमा सक्रिय रहेर काम गर्दै आएका छन्। भामको नाम प्रतिनिधि सभा चुनावमा समानुपातिक सिफारिसमा पनि आएको थियो, तर अन्तिम बन्द सूचीमा नाम नपरेपछि उनी सांसद बन्नबाट वञ्चित भए। मीन भामले मुगु क्षेत्रबाट प्रतिनिधित्व गर्दै कांग्रेसको विभिन्न तहमा काम गरेका छन्। उनले 2053 देखि 2056 सम्म नेवी संघको जिल्ला महासचिव थिए। पार्टीको सूचना तथा सञ्चार विभागमा सदस्य रहेका भाम पछिल्लो समय भने पार्टीमा त्यति सक्रिय छैनन्, तर उनका पुराना राजनीतिक योगदानहरूलाई माइनस गर्न सकिँदैन। गगन थापाले मीन भामलाई कांग्रेसी भनेर थप गर्व गर्नुपर्ने बताएको स्टाटसले केही मानिसहरूको आलोचना बटुलिरहेको भए पनि मीन भामको राजनीतिक पृष्ठभूमि र फिल्म साम्बालाको सन्दर्भमा यो एक महत्त्वपूर्ण बहस बनेको छ। तपाईको विचारमा के यो सही हो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला।
यस्तै कुरा गरौँ आना शर्माको नयाँ फिल्म एक्टरको क्यारेक्टर पोस्टरबारे। सार्वजनिक पोस्टरमा आना शर्मालाई सहरिया युवतीका रूपमा प्रस्तुत गरिएको छ। पोस्टरमा उनी वान पिस ड्रेसमा देखिएकी छिन्। कपाल कर्लर गरेको र खुला गला भएको यो लुक्सले उनलाई ग्ल्यामरस बनाएको छ। फिल्ममा उनी प्रकृति नामको पात्रको भूमिकामा रहेकी छिन्। यसअघि फिल्मको विभिन्न पोस्टरहरू सार्वजनिक भइसकेका थिए, जसमा अभिनेता प्रदीप खड्का 5 फरक गेटअपमा प्रस्तुत भएका थिए। प्रदीपको कालो टी-सर्ट र लामो कपालमा चोटपटक लागेको लुक्सले पनि धेरैको ध्यान तानेको थियो। साथै करिब 10 वर्षपछि फिल्म दुनियाँमा कमब्याक गरेका अभिनेता राजवल्लभ कोइरालाको पनि पोस्टर सार्वजनिक गरिएको थियो। फिल्म एक्टरको निर्देशन राजन भूषालले गरेका छन्। फिल्ममा आना शर्मासँगै प्रदीप खड्का, राजवल्लभ कोइराला, नवनायिका दिव्या रायमाझी, दिव्य देव र सुशील सिटौला लगायत कलाकारहरूको अभिनय रहेको छ। दिव्या अभिनेता दिलीप रायमाझीकी छोरी हुन्, जसले आफ्नो डेब्यू यसै फिल्मबाट गर्न लागेकी हुन्। फिल्मका निर्माता थमन कुमार भण्डारी हुन् भने सहनिर्माता अनिश भूषाल रहेका छन्। फिल्ममा नरेन्द्र मैनाली सिनेमाटोग्राफी गरेका छन् भने कथा लेखन आकाश बराल र निर्देशक राजन भूषालले गरेका छन्। शिशिर खाती र किरण थापाको कोरियोग्राफी, अष्ट महर्जनको द्वन्द्व निर्देशन र सङ्गीतमा हर्कुलस बस्नेत, रोहित साके र एलिस कार्की रहेका छन्। फिल्मको सम्पादन निमेश श्रेष्ठले गरेका छन् भने ब्याकग्राउन्ड स्कोर रोमन बज्राचार्यले दिएका छन्। चलचित्रको रिलिजको तयारी अन्तिम चरणमा पुगेको छ र दर्शकहरूलाई यो फिल्मले आकर्षित गर्ने आशा गरिएको छ। आँचल शर्मा नेपाली फिल्म क्षेत्रमा चर्चित नाम हो। उनी अहिले 3वटा फिल्मको छायाङ्कनमा व्यस्त हुनुपर्ने भएकाले ठूलो तनावमा थिइन्। यी 3 फिल्म थिए दुखी आत्मा, जेरी अन टप र पिताम्बर। यी सबै फिल्मको छायाङ्कन एकै समयमा हुने भएपछि आँचलले एउटा फिल्म छोड्नुपर्ने अवस्था सिर्जना भयो। अन्तत उनले पिताम्बर छोड्ने निर्णय गरिन्। आँचलले पिताम्बर छोडेको निर्णयसँगै उनको स्थानमा अभिनेत्री दिव्या रायमाझीको प्रवेश भएको छ। दिव्या छायाङ्कनका लागि नवलपरासी पुगिसकेकी छिन् र उनलाई फिल्मको लागि कागजी सम्झौता गर्न लागि छ। निर्देशक कृषा चौलागाईले दिव्या नवलपरासीमा रहेको पुष्टि गरे पनि उनको भूमिका अझै केही निश्चय नभएको बताइन्। पिताम्बरमा दिव्याले अभिनेता प्रदीप खड्कासँग सहकार्य गर्नेछिन्, जुन उनीहरूको दोस्रो सहकार्य हो। उनीहरूले यसअघि एक्टर नामक फिल्ममा सँगै काम गरिसकेका छन्, जुन रिलिजको तयारीमा छ। प्रदीप र दिव्याको निकट सम्बन्धका कारण फिल्म क्षेत्रमा विभिन्न चर्चा चलिरहेको छ। पिताम्बरमा अन्य चर्चित कलाकारहरूमा दयाहाङ राई, सौगात मल्ल, सुरक्षा पन्त र आर्यन सिगदेल पनि छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।